Subscribe and press the bell icon to never miss any update.
यो ठुला ठुला चाहिँ अपराधहरू अब राष्ट्रिय अन्तर्राष्ट्रिय ठुला शक्तिबाट सञ्चालित हुन्छ। सत्ताको शक्तिको नजिक बसेको कुनै मान्छेले त्यस खालका चाहिँ अपराध गर्यो भने उसलाई बचाउने प्रयत्न चाहिँ हुन्छ। रवि लामिछाने लगायत अब यिनीहरूलाई जुन खालको अझ पछिल्लो पटक त अब त्यो पुडा सैनीको होइन, शालिराम पुडा सैनीको श्रीमतीले किटानी चाहिँ जाहेरी दिएछन्। कसैलाई किटानी जाहेर दिएको मान्छेले त्यो चाहिँ सदर भएन भने त्यो जाहेर दिनेलाई समेत सजाय हुन्छ। है, त्यो भिडियो हेरेर चाहिँ निष्कर्ष निकाल्न सकिन्न। होइन, शालिराम आफै त बोले, तर त्यो भिडियो चाहिँ आफै खिच्यो, त्यो खिच्ने मान्छे को हो? ऊ त तपाईँको चाहिँ एउटा स्थापित पत्रकार हो होइन, जहाँ अन्याय अत्याचार भएको छ, भ्रष्टाचार भएको छ, खुलेर उसले भण्डाफोर गरेको छ। उनी चाहिँ त्यो घटनाबाट कति अब चाहिँ चोखा छन् त्यो त अनुसन्धानले भन्नु पर्यो नि त। कमरेड माओले के भन्नुभएको छ भने अनुसन्धान नगरिकन बोल्ने अधिकार कसैलाई हुन्न भन्नुभएको छ। जब कुनै केस अनुसन्धानमा छ, त्यो अनुसन्धान पछि त्यो अनुसन्धानलाई त हामीले कुर्नु पर्यो नि। त्यो धमलाका ऋषि धमला पक्राउ पर्यो।
ऋषि धमला। हो,
उनी चाहिँ उमा थिए त म थुनामा, पुलिस कस्टडीमा। उता भित्रैबाट कसरी उसले फोन पाएको मोबाइल, मलाई फोन गरे ऋषिले, ल हेर्नु फोन गरे उनले, दाइ मलाई चाहिँ यस खालको चाहिँ हिरासतमा राखेको छ पुलिसले, तपाईँले फोन गरेर यो ऋषि चाहिँ ऊ छ, निर्दोष छ, यसलाई छोड भनेर दाइ बोलिदिनु पर्यो भने उनले।
ऋषिले।
रवि लामिछानेले तपाईँको चाहिँ जनताको पक्षमा अब चाहिँ शोषित पीडित जनतामा अन्याय अत्याचार परेका जनताको आवाज बोल्ने, उनीहरूलाई मद्दत गर्ने भएको हुनाले जनतामा त उनको प्रभाव छ नि त। अब मैले तपाईँको मिडियाबाट चाहिँ नि अब रवि लामिछाने निर्दोषै छन् भनेर पनि म जिद्दी गर्न सक्दिनँ।
चित्रबहादुर दाइलाई क्यामेरा फेरि पनि स्वागत छ।
धन्यवाद।
दाइ, के छ देशको अवस्था? अब बिचमा अलिकति मिडियाबाट अलिक टाढा पनि भएको देखिन्छ हजुरलाई, के कसरी अध्ययन गर्नुभएको छ, देश कहाँ पुग्दैछ, हजुरको उद्देश्य अनुसारको कुराकानी के के हुँदैछ, कस्तो मिठ खाँदैछ, यसो अलिकति जानकारी गरिदिनु दर्शकहरूलाई।
देशको हालखबर सन्तोषजनक छैन। अब नयाँ संविधान बनेपछि, गणतन्त्र आएपछि, बहुमतको सरकार भएपछि, त्यसमा पनि अझ कम्युनिस्ट नाम गरेको सरकार आएपछि जनतालाई राहत हुन्छ, जनताले सुख सुविधाको अनुभव हुन्छ भन्ने आशा गरेका थिए। तर त्यो आशा पुरा भएन, आशा निराशामा परिणत भइरहेको छ।
के कारणले यस्तो हुन्छ दाइ? हजुरले यस्तै कुरा मात्रै गरिरहनु पर्ने कारण के?
होइन, सरकारमा बस्नेहरू, सरकार बाहिर बस्नेहरूको अब राष्ट्र र जनताको के हो मर्का, जनताका समस्या के हुन् भन्दा पनि केन्द्रदेखि तल स्थानीय निकायसम्म जनताले चुनेका जनप्रतिनिधि समेत आफूलाई केन्द्रमा राखेर आफ्नो सेवा सुविधाको चाहिँ चिन्ता भयो उनीहरूलाई। समस्या यहाँनिर भयो। अब जनप्रतिनिधि भएका मान्छेहरूले, सत्तामा बस्नेहरूले, प्रशासनमा बस्नेहरूले जनताका समस्या के हुन्, राष्ट्रको समस्या के हुन्, त्यसलाई प्राथमिकता दिएनन्। चाहे जनप्रतिनिधि होस्, चाहे प्रशासनमा बसेको होस्, प्राय चाहिँ ती जिम्मेवार भएर जनताका नाममा काम गर्छन् भन्नेहरू उनीहरू असाध्यै स्वार्थी भए, असाध्यै मतलबी भए। फेरि एउटा ठाउँमा होइन, हरेक ठाउँमा। अब उता अब संसदको हालत हेऱ्यो त्यस्तै छ। अहिले बिहान आज एउटा खबर आएर सुन्दै थिएँ म, सङ्घीय संसदका कमिटीका सभापतिहरूलाई गाडी खरिदिएको, अति कैयौँ गाडी चाहिँ ढोका वारिने पनि नै, राम्रोसँग काम पनि नगर्ने, भर्खर ल्याएको नयाँ गाडी। अब संसदभित्र काम गर्ने कर्मचारीहरूको स्थिति त्यस्तै छ।
जनता चाहिँ जताततै हार खाएर न्याय माग्न अदालतमा जान्छन्। अब त्यहीँ पनि जनताले दाम नहालिकन, पैसा नतिरिकन उनीहरूले न्याय पाउला भन्न परेन। अब आफ्नो समस्या गुजारा टार्न, अब टालो टुक्रो बेच्न किन्न अब मालपोतमा गयो भने बिना पैसा जनताको काम होला भन्न पर्दै पर्दैन। ढुक्क साथ भ्रष्टाचार मौलाएको छ।
अन्याय अत्याचार
अब भ्रष्टाचार मौलाएको छ। अब सरकारले केही मान्छेहरू, यी सानातिना मान्छेहरू, खुद्रा मान्छेहरू यो अख्तियारले पक्रिएको पनि छ, 200-400 जना मान्छेलाई समातेको पनि छ। तर साना साना खुद्रा समातेको छ। जो ठुला ढाडी हुन् भ्रष्टाचार गरेर यो मुलुकलाई सधैँ खाइरहेका ठुला भ्रष्टाचारीहरू, तिनीहरू चाहिँ नि छोइएकै छैन। त्यसो भएको हुनाले अब
भनेपछि यो कुरा नि दाइ प्रायः अहिले झन् मौलाइराखेको देखिन्छ। अन्याय, अत्याचार, भ्रष्टाचार, अपराध नियन्त्रण, यी कुराहरू, सुरक्षा, शान्ति सुरक्षाका कुराहरू झन् कमजोर हुने कुरा यो मन मौलाको देखिन्छ। हजुरले यति धेरै लामो समयसम्म राजनीतिक यात्रा गर्दा
हिजो पनि थियो, हिजो कम थियो भन्ने होइन। हिजो यस खालका भित्रभित्र विभिन्न खालका भ्रष्टाचारहरू हुँदा, व्यभिचार हुँदाखेरि मिडियामा यसरी आउँदैन थियो, सीमित मान्छेहरूले थाहा पाउँथे, जानकारी हुन्थ्यो। अब अहिले त केही घटना घट्यो, कसैले भ्रष्टाचार गर्यो, कसैले बेमानी गर्यो, कसैले कहीँ दुर्घटना भयो भनेपछि त अहिले यो चाहिँ मिडियाको जुन छ नि, विशेष गरेर सामाजिक सञ्जाल भयो, मिडियाले तुरुन्त तुरुन्तै जनतामा ल्याउँछ। अहिले यो मिडियामा जुन आएको क्रान्ति छ, यो मिडियाले चाहिँ जनतालाई असाध्यै खबरदार गराएको हुनाले अब पाइला पाइलामा चाहिँ नि भ्रष्टाचार गर्नेहरू, बदमासी गर्नेहरू, उनीहरूले सजाय नपाउने, अब उनीहरूलाई उचित कारवाही नहुने आफ्नो ठाउँमा छ, तर जनता चाहिँ बेखबर भएन। अहिले मिडियाले गर्दाखेरि धेरै जनतालाई जानकारी भएको छ।
राजनीतिक कुरा अथवा विभिन्न कुरा जस्तै विभिन्न काण्डले हामीले पनि थाहा पाउँदाखेरि हजुरले त पहिलेदेखि थाहा पाइरहनु भएको छ नि। जस्तै योभन्दा अगाडि निर्मला हत्याकाण्ड भयो, एक वर्ष भएपछि पनि कुरा आए, मान्छेहरूमा द्वन्द्वका कुरा आए, विभिन्न राजनीतिक कुरा आए। खास कुरा किन हुन्छ, तपाईँले के बुझ्नु भएको छ?
अब यो ठुला ठुला चाहिँ अपराधहरू अब राष्ट्रिय अन्तर्राष्ट्रिय ठुला शक्तिबाट सञ्चालित हुन्छ। अब ती अपराध गर्नको लागि पहिल्यैदेखि नै त्यो योजनाबद्ध तरिकाले होइन, अब खोजी नीति गर्न पनि तत्काल चाहिँ सम्भावना नहुने किसिमले घटना घटाइदिन्छन्। त्यस हुनाले त्यस्ता घटनाप्रति त अब सरकार जिम्मेवारी हुनु पर्यो। जनताको जीवधनको चाहिँ जिम्मा लिएर बसेको सरकारले अब त्यो चाहिँ पत्ता लगाउन सक्दैन, अनि सरकारलाई चाहिँ नि आलोचना गर्न, विरोध गर्न पनि सहिलो हुन्छ। एक दोस्रो कुरा, अब जिम्मेवार ठाउँमा बसेका मान्छेहरू पनि आफै पनि त्यस्तो इमान्दार भएको देखिन्न।
दोषी र निर्दोषी छुट्याउन नसक्ने कुरा चाहिँ के कारणले हुन्छ?
त्यो साना ताना केसमा चाहिँ अब दोषी पक्रिन्छ पनि, पत्ता लाग्छ पनि कहीँ कहीँ। अब ठुला ठुला काण्डमा त अब लेनदेनको हिसाबले गर्दाखेरि ठुला ठुला चाहिँ काण्डहरू उनीहरू दब्छन्, दबाइन्छन्, लुकाइन्छन्। अब जसले चाहिँ दुधको दुध पानीको पानी हो घटनालाई यथार्थमा जनताका समक्ष ल्याउने र अब गल्ती कमजोरी अपराध गर्नेहरूले जुन सजाय पाउनु पर्ने हो, त्यस्तो दुधको दुध पानीको पानी न्याय गर्दाखेरि त्यो जिम्मा लिएको मान्छेको लागि त फाइदा हुन्न। उसलाई त ठुला ठुला चाहिँ अपराध जन्ने केसहरूको चाहिँ केसमा को छिनोफानो गर्नेहरूले अब त्यस्ता केसलाई दबाइदिए पार अथवा त्यसलाई तोडमोड गरिदिए पार मात्रै उनीहरूलाई निजी लाभ हुन्छ। त्यसो हुनाले अब न्याय गर्न बसेकाहरू पनि अथवा चाहिँ नि अब कानुन बनाउन बसेकाहरू, अब कानुन बनाउन बसेकाहरूले पनि अब कानुनमै त्यस खालका चाहिँ प्वालहरू राख्ने, अब त्यस खालको खतरा पनि हुन्छ। अब जस्तो चाहिँ सहकारी ऐन बनाउने कुरा भयो, ब्याङ्क सम्बन्धी ऐन बनाउने कुरा भयो, शैक्षिक ऐन बनाउने कुरा भयो, स्वास्थ्य सम्बन्धी ऐन बनाउने कुरा भयो, ती ऐन बनाउँदाखेरि नै त्यो चाहिँ नि स्वार्थी मान्छेहरूले त्यो नीतिगत भ्रष्टाचार गर्छन् र त्यहाँ नै प्वाल राख्छन्, उम्कने प्वाल। त्यसो हुनाले मनज्ञ लाभ उठाएपछि कानुन सरह भएको हो, यो कानुनमा यही छ भनेर अब त्यस खालको नीतिगत भ्रष्टाचार पनि हुन्छ। माने कानुन बनाउने ठाउँमा कानुन बनाउनेहरूले पनि कानुनका चाहिँ छिद्र कायम गरेर त्यसैको आधारमा चाहिँ नि अब बदमासी गर्ने, अन्याय गर्ने, तर हेर्दाखेरि तपाईँ चाहिँ नि यो त कानुनी रूपमा त ठिक छ भन्ने र अब न्याय निसाफ गर्न बसेकालाई पनि अब के गर्ने, अब कानुन अनुसार चाहिँ छ, तर कानुन बनाउने बेलैमा जस्तो भनौँ न नेपालको संविधानमा, अहिलेको नयाँ संविधानमा अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको नागरिकता दिनुपर्छ भन्ने अहिलेको नयाँ संविधानमा व्यवस्था गरेको छ। राष्ट्रिय जनमोर्चाले त्यसमा चाहिँ संशोधन राखेको छ, कैयौँ त्यसले आवाज उठायो। अङ्गीकृत नागरिक भने त विदेशी नागरिक हो, त्यो त त्यो विदेशी त्यो अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको नागरिक दिन बित्तिकै त त्यो पहिलेदेखि चाहिँ हजारौँ वर्षदेखि बसेर आएका रैथाने त अल्लममा पर्छन्। त्यसो हुनाले नीतिगत भ्रष्टाचार कसरी भयो भने स्वयं संविधानमा छ त, अङ्गीकृतबाट जन्मेकालाई वंशजको दिनुपर्छ भन्ने त संविधान सभाले पास गरेको त संविधानमा छ त। ल हेर्नु, त्यसरी हुन्छ नीतिगत भ्रष्टाचार। ऐनमै त्यस्तो संविधानमै त्यो व्यवस्था भएपछि त अब विदेशीहरूलाई नागरिकता दिनको लागि कत्रो ठुलो चाहिँ प्वाल भयो भन्नुहोस् त। अब दिन्छन्, नदिनु पर्ने भनेपछि यी त संविधानमा लेखेको छ त, अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको नागरिकता दिनुपर्छ भनेर संविधानमा लेखेको छ। अब त्यो संविधान लेख्ने बेलामा पनि त्यसको पक्षमा त्यस खालको चाहिँ फर्जी नीतिगत भ्रष्टाचार गर्नेहरू, त्यस्तो नीति बनाउनेहरूमा सङ्ख्या तिनीहरूको ठुलो हुन्छ। सानो मतले तपाईँ चाहिँ त्यो पत्ता लाग्दैन हो, किनभने अब बहुमत र अल्पमतका आधारमा टुङ्गो लाउने भएपछि त त्यो चाहिँ अब हेर्दाखेरि जब जनताको विरोध आउँछ, यी संविधानमै छ नि, 2072 सालको संविधानमा होइन, अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिने भनेर जब संविधानमा छ भने त यो त संवैधानिक कुरा हो, हामीले गरेको बदमासी कहाँ हो भन्छन् हो कि। त्यस्तै तपाईँ चाहिँ सहकारी ऐन बनाउने बेला, ब्याङ्क सम्बन्धी ऐन बनाउने बेला, वनको ऐन बनाउने बेला, भूमि सम्बन्धी ऐन बनाउने बेलामा त्यो स्वार्थी समूहको स्वार्थहरूलाई तपाईँ चाहिँ कसरी चाहिँ जोगाउने कानुन बनाउने बेलामा तपाईँले हरेक चाहिँ विधेयक आउँदाखेरि तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ छिद्र, कानुनको छिद्र, पहिले कानुन बनाउने बेला त्यो चाहिँ छिद्र राखेर पछि त्यो कानुन कार्यान्वयन गर्ने बेला चाहिँ नि कानुनी तहबाट नै त्यस खालको तपाईँ चाहिँ भ्रष्टाचार हुन्छ, बदमासी हुन्छ।
यी विभिन्न घटना, विविध कुराहरू, मान्छे कसैले कहिले आत्महत्या गर्ने के गर्ने कुरा गर्दा नेपालको प्रहरी अनुसन्धानमा विभिन्न राजनीतिक प्रभाव पर्न सक्छ अथवा यो तपाईँले गरेको अहिलेसम्मको इतिहासमा के बुझ्नु भएको छ भाइ?
अब प्रभाव पर्छ, अब कुनै कुनै केसमा पर्दैन, तर अब सत्ताको शक्तिको नजिक बसेको कुनै मान्छेले त्यस खालका चाहिँ अपराध गर्यो भने उसलाई बचाउने प्रयत्न चाहिँ हुन्छ।
जस्तै अहिले भर्खरै हजुर थाहा पाउनु भएको होला नि, चितवनमा एकजना पत्रकारले आत्महत्या गरेको केसमा धेरै मान्छे जनता उठेका छन्, यसमा मुछिएका मान्छेहरू। यो केसमा के लाग्छ हजुरलाई? म्याद थप्ने कुरा गरिरहेका छन्, विभिन्न मान्छेले बहस गरिरहेका छन्। हजुरले पनि योभन्दा अगाडि देखेका यस्तै आत्महत्याका केस अनि अहिलेको यो शालिग्राम भाइको आत्महत्याका केसमा के लाग्छ हजुरलाई, के बुझ्नु भएको छ?
अब कुनै मुद्दा अनुसन्धानमा छ भनेपछि अनुसन्धानले चाहिँ के ठहर गर्छ, हामीले अनुसन्धान गर्न त दिनु पर्यो नि त। अब यो चाहिँ रवि लामिछाने लगायत अब यिनीहरूलाई जुन खालको अझ पछिल्लो पटक त अब त्यो पुडा सैनीको होइन, शालिग्राम पुडा सैनीको श्रीमतीले किटानी चाहिँ जाहेरी दिएछन्। हेर्नुहोस्, अब किटानी जाहेरी दिएकालाई मलाई जहाँसम्म चाहिँ कानुन व्यवस्था छ, यदि ठहरेन भने ऊ सबै सजायको भागी हुन्छ। हेर्नुहोस्,
यो कुरा
कसैलाई किटानी जाहेर दिएको मान्छेले त्यो चाहिँ सदर भएन भने त्यो जाहेर दिनेलाई समेत सजाय हुन्छ। भनेपछि अब जुन मुद्दा तपाईँको चाहिँ नि अनुसन्धानमा छ, खोजबिनमा छ, अब त्यो खोजबिनमा चाहिँ अब अनुसन्धानमा छ, अब बाहिरतिर मान्छे तपाईँको चाहिँ नि समाज दुई फ्याङमा बाँडिएछ।
के बुझ्नु भएको छ यसले? अलिकति मान्छेलाई तडक भडक विभिन्न कुरा
एउटा कुरा के हो भने अहिलेको जो सत्ताप्रति जो आक्रोश छ नि, रिस छ नि, हो त्यो पनि यस्ता चाहिँ घटनामा चाहिँ जनताले पोख्ने गरेको छ, पोख्छ हेर्नुहोस्। र सरकारप्रति तपाईँको चाहिँ नि आस्था टुटेको कारण पनि हो यो। अब यो चाहिँ निष्पक्ष जाँच हुन्न, आफूलाई मन परेको मान्छे चाहिँ निर्दोष हो कि दोषी हो त्यो त अनुसन्धानबाट थाहा हुने हो। अनुसन्धानपछि दोषी हो कि निर्दोष हो त्यो न्याय प्रणालीप्रति पनि मान्छेको चाहिँ आस्था घट्यो, अनुसन्धान गर्नेहरूप्रति पनि चाहिँ मान्छेको आस्था घट्यो। यो वास्तवमा चाहिँ नि एउटा राज्य प्रणालीप्रतिको जनताको अनास्था पनि हो।
यो एउटा छुट्टै किसिमको, जस्तै शालिग्रामजीले त मर्नुभन्दा अगाडि त्यो भिडियो हजुरले हेर्नुभयो,
हेरेँ भिडियो त
कस्तो लाग्छ हजुरलाई?
है, त्यो भिडियो हेरेर चाहिँ निष्कर्ष निकाल्न सकिन्न। अब अहिले चाहिँ मिडियाले यस्तो गर्छ, अब प्रज्ञा प्रतिष्ठानमा पहिले चाहिँ नि अब प्रचण्डजीहरू आउनुभएको थियो, प्रचण्ड उठेर गइसकेपछि मेरो भाषण गर्ने पालो लास्टमा थियो। तर प्रज्ञा प्रतिष्ठानमा चाहिँ भिडियो कस्तो निकालिदियो भने मैले बोल्दाखेरि प्रचण्ड त्यहीँ बसेको, मेरो भनाइबाट चाहिँ प्रचण्ड आतङ्कित भएको, आत्तिएको सबै हावभाव देख्दाखेरि म आफै अचम्मै परेँ। मिडियाको चर्ती कला हेर्नुहोस् त, जबकि म बोल्ने ठाउँमा प्रज्ञा प्रतिष्ठानमा प्रचण्ड पहिले बोलेर गइसकेका छन्, उनी त्यहाँ छैनन्। त उनी गए पनि मैले प्रहार चाहिँ उनलाई गरेको छु, त्यो कुरा सत्य हो होइन। उनलाई त्यहाँ उनी छैनन् भनेर होइन कि उनी गइसकेपछि पनि उनकै बारेमा मैले काफी कडा आलोचना गरेको छु। तर भिडियोमा के देखाइदियो भनेर भन्दाखेरि चाहिँ प्रचण्ड चाहिँ मेरै कोखामा बसेको र मैले चर्को बोल्दाखेरि उनी असाध्यै आतङ्कित भएको, असाध्यै लाज मानेको, असाध्यै चाहिँ आतङ्कित भएको त्यो दृश्य देखाइदियो भए भनेपछि अथवा मिडियाले जे कुरा ल्याउँछ
तर त्यो केस र शालिग्रामले मर्नुभन्दा अगाडिको भिडियो त छुट्टै होला नि त दाइ।
होइन, त्यो भिडियो कसरी बन्यो?
शालिग्राम आफूले बोलेका होइनन् र?
होइन, शालिग्राम आफै त बोले, तर त्यो चाहिँ त्यो भिडियो चाहिँ आफै खिच्यो, त्यो खिच्ने मान्छे को हो?
आफूले खिचेको भन्ने आइरहेछ।
आउनु त आयो त तपाईँको चाहिँ नि, त्यस कारणले तपाईँको चाहिँ त्यो भिडियो हेरेर निष्कर्ष निकाल्न सकिन्न। त्यसको चाहिँ त्यसबारेको विज्ञ म होइन, होइन। त्यस कारणले त्यो भिडियो हेरेर अब रवि लामिछाने
उहाँले चाहिँ अब रवि लामिछानेलाई तपाईँ राम्रै चिन्नुहुन्छ नि, रवि लामिछानेलाई त।
होइन, ऊ त तपाईँको चाहिँ एउटा स्थापित पत्रकार हो होइन, जहाँ अन्याय अत्याचार भएको छ, भ्रष्टाचार भएको छ, खुलेर उसले भण्डाफोर गरेको छ। त्यसले गर्दाखेरि
त्यहाँ तपाईँले गरेको, तपाईँको उद्देश्य र उहाँले गर्ने काम चाहिँ तपाईँलाई उस्तै उस्तै मिले जस्तो लाग्छ होइन दाइ?
होइन, अब चाहिँ राज्य यन्त्रले गरेका भ्रष्टाचार गरेको नेपालको सन्दर्भमा जनतामाथि भएको चाहिँ उत्पीडन, शोषण, भ्रष्टाचार, लुटपाट, त्यसको विरुद्धमा बोलेपछि त अब म मात्रै होइन अरूसित पनि बोल्नेसित मिल्छ होला नि कुरा त।
नेपालको विशेषमा
त्यस कारणले त्यो चाहिँ अन्याय अत्याचारको भ्रष्टाचारको भण्डाफोर गरेको हुनाले रवि लामिछाने जनतामा तपाईँको चाहिँ स्थापित छन्, पपुलर छन् होइन, देखियो त्यो।
प्रिय रहेछन् भन्ने त देखियो नि अहिले देश विदेशबाट।
अब होइन, त्यो भए पनि अब उनी चाहिँ त्यो घटनाबाट कति अब चाहिँ चोखा छन् त्यो त अनुसन्धानले भन्नु पर्यो नि त। अब हामीले भन्न सकिने कुरा होइन,
के लाग्छ यति धेरै देशका लागि न्याय अन्यायलाई न्याय दिने सारा गर्ने रवि लामिछानेले यति धेरै यस्तो गर्न सक्ला नि त? तपाईँ के बुझ्नु?
होइन, हामीले त्यस्तो अन्दाजले बोल्ने त होइन नि। कमरेड माओले के भन्नुभएको छ भने अनुसन्धान नगरिकन बोल्ने अधिकार कसैलाई हुन्न भन्नुभएको छ। हामीले त्यही नीति मान्छौँ। जब कुनै केस अनुसन्धानमा छ, त्यो अनुसन्धान पछि त्यो अनुसन्धानलाई त हामीले कुर्नु पऱ्यो नि। ल तपाईँलाई एउटा प्रसङ्ग भन्छु, गिरिजाप्रसाद प्रधानमन्त्री भयो बेलामा के केसमा तपाईँको चाहिँ नि यो धमलाका ऋषि धमला पक्राउ पर्यो।
ऋषि हो,
उनी चाहिँ उमा थिए त म थुनामा, पुलिस कस्टडीमा। उता भित्रैबाट कसरी उसले फोन पाएको मोबाइल, मलाई फोन गरे ऋषिले, ल फोन गरे उनले, दाइ मलाई चाहिँ यस खालको चाहिँ हिरासतमा राखेको छ पुलिसले, तपाईँले फोन गरेर यो ऋषि चाहिँ ऊ छ, निर्दोष छ, यसलाई छोड भनेर दाइ बोलिदिनु पऱ्यो भने उनले।
ऋषिले यो कुरा सत्य हो।
एकदम सत्य। मैले त ऋषिलाई त ऋषिरामले नि हेर्छ नि यो त होइन, मैले ढाँट्नु हुन्छ, यो त संसारले हेर्छ।
हो हो
अनि मैले भने तिमी अहिले अनुसन्धानमा छौ, तिमी निर्दोषै हौला दोषी हौला, अनुसन्धानमा चाहिँ प्रहरीले अनुसन्धान गरिराखेको मान्छेलाई ऋषि धमला चाहिँ निर्दोष छन्, उनलाई लागेको त्यो चाहिँ दोष होइन, तिमीहरूले छोड्नुपर्छ भन्यो भने अब त्यो अनुसन्धानमा बसेका प्रहरीहरूले मेरो मूल्याङ्कन के गर्छन् ल भन तिमीले।
भन्नुभयो।
त्यस कारणले मैले तिमी खुसी हौ कि फाल्यौ कि तिमी त्यहाँबाट चाहिँ अनुसन्धानबाट चोखो ठहरेर निस्क, मेरो कामना त्यही छ भने मैले। प्रधानमन्त्री गिरिजाप्रसादजीले त भनिसक्नुभयो ऋषि धमला चाहिँ निर्दोष छ भनेर, तपाईँ किन नभन्ने भनेको।
निर्दोष।
गिरिजाप्रसादसँग मलाई तुलना गर्न मिल्दैन, म बेग्लै मान्छे हुँ, गिरिजाप्रसादजी बेग्लै। अब तिमीहरू अब गिरिजाप्रसाद तिमीप्रति अब सहानुभूति होला, गिरिजाप्रसादले चाहिँ नि ऋषि धमला निर्दोष छ भनेर भन्दैमा चित्रबहादुरले पनि निर्दोष छ भनेर भन्दैन। त्यो त पुलिसलाई अनुसन्धान गर्न दिनुपर्छ। केही गरी तिमी चाहिँ निर्दोष रहेछौ भने अब जबरजस्ती पुलिसले किन फसाउला र तिमीलाई? मैले त्यति हो गर्ने, म चाहिँ तिमीलाई चाहिँ मैले फोन गरेर पुलिसलाई छोडिदिया हो, ऋषि धमला चाहिँ निर्दोष छ भनेर भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो मेरो नैतिकताले दिँदैन। त्यो पुलिसले गरेको अनुसन्धानमाथि हस्तक्षेप हुन्छ। यस्ता हस्तक्षेप गर्ने भएको हुनाले दुधको दुध पानीको पानी हुन्न कसैले केही घटना घटायो भने।
तपाईँलाई रवि लामिछानेले त फोन गर्नुभएको छैन नि? रवि लामिछानेले के भन्नुहुन्छ उहाँलाई पनि?
गरे छैनन्। होइन, मैले भन्ने त तपाईँको चाहिँ निर्दोष नपरोस्, दोषी छ भने कोही पनि नउम्कोस्। न्यायको सिद्धान्त त हो नि। 9 जना चाहिँ दोषी उम्कुन्, एकजना निर्दोष नपरोस्, न्यायको सिद्धान्त त त्यो हो नि।
तर नेपालमा त मान्छे त्यसरी चितवनमा उर्लेका छन् नि त एकदम रवि लामिछाने
होइन, अब रवि लामिछानेले तपाईँको चाहिँ जनताको पक्षमा अब चाहिँ शोषित पीडित जनतामा अन्याय अत्याचार परेका जनताको आवाज बोल्ने, उनीहरूलाई मद्दत गर्ने भएको हुनाले जनतामा त उनको प्रभाव छ नि त, छाप छ, छाप छ।
त्यो त देखियो।
अब त्यो छाप हुँदा हुँदै पनि उनलाई त्यो चाहिँ आरोप आयो, जाइला हो।
त्यो शालिग्रामले भनेको भिडियो तपाईँले साँच्चै अनुसन्धान गर्दाखेरि के लाग्छ त उहाँले चाहिँ रवि लामिछानेको नाम लिनुभएको छ,
होइन, मैले त्यो भिडियो हेरेर यसको फैसला गर्न सक्दिनँ मैले।
जनताले किन यसो गरे त त्यसो भएदेखि?
होइन, अब जनताले गरे त्यो त जनतैलाई सोध्नुपर्छ, जनताको जिम्मा मैले लिन्न। अब रवि लामिछानेप्रतिको सहानुभूति होला, जनताले चाहिँ यस्तो गर्ने मान्छे होइन यो भन्ने होला, त्यो जनतालाई लायो त्यो। अर्कोतिर तपाईँको चाहिँ नि अब दोषीले चाहिँ सजाय पाउनुपर्छ भन्ने अर्को जुलुस पनि छ त्यहाँ त। त्यसो हुनाले अब झन् चाहिँ प्रहरीको जिम्मा के आयो भने तपाईँको चाहिँ नि यो घटनामा दुधको दुध पानीको पानी हुनुपर्छ।
यहाँ त देशकै लागि
बाहिर होइन, बाहिर चाहिँ का दबाबले, बाहिर हुने हल्लाले, कसैका फोनका भरमा न त तपाईँको चाहिँ रवि लामिछानेलाई फसाउन मिल्छ, न त यदि कसैले त्यस खालको चाहिँ नि दुरुत्साहन गरे रहेछ भने त त्यो दुरुत्साहन गर्ने पनि त उम्कन भएन नि त। मर्न बाध्य पार्ने दुरुत्साहन गरेकालाई पनि त तपाईँको चाहिँ नि दुरुत्साहन गरे पनि केही हुन्न त भन्न हुन्न होला न्यायको आँखाले हेर्दाखेरि। त्यस कारणले अब अनुसन्धान भइरहेछ, जनताको यत्रो आवाज उठिरहेको छ, त्यस कारणले न्यायपालिकाले पनि दायाँ बायाँ गर्न सक्ला भन्ने मलाई लाग्दैन।
यो अलिक सिरियसै केस भइरहेको छ अहिले देशकै लागि।
एकदमै सिरियस केस भएको छ।
के भन्नुहुन्छ देशमा?
होइन, यो घटना घट्यो, राज्यप्रति जनताको अविश्वास छ कि राज्यप्रतिको जनताको अविश्वासका कारणले पनि एउटा केस घट्यो, त्यो अनुसन्धानमा छ, पक्ष विपक्षमा यत्रो उर्लाउनु भनेको राज्यप्रतिको अविश्वास हो। न्यायको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा राज्य कमजोर छ, फितलो छ भनेर त्यो जनताको विश्वास टुट्दै गएको चाहिँ सङ्केत हो यो।
नेपाल प्रहरीको प्रति विश्वास कम हो जनताको।
त्यही भएर त उनीहरू उर्लिया होला नि। त्यसो हुनाले रवि लामिछानेले भने भन्दा सुन्छु मैले, यो जाँच प्रहरीप्रति नि मेरो विश्वास छैन भनेर उनले के का आधारमा भने। त्यस कारणले यत्रो घटनालाई अब ढाकछोप गर्न चाहिँ नि प्रहरीले पनि हुँदैन।
देशमै चितवनमा त्यत्रो घटना घटाउने ठुलो ग्रान्ड डिजाइनै छ भन्छ नि त, पार्टीको दिशामा छ अरे, विभिन्न हिसाबले छ अरे, मान्छे रिस रागले छ अरे भन्छ नि। के नेपालमा हुनसक्छ यस्तो कुरा?
किन नहुने नि, हुन्छ त। इतिहासमा हेर्नु न, भीमसेन थापालाई, त्यत्रो देशभक्त भीमसेन थापालाई झेलखान लगेर हाले, झेलखान लगेर हालेपछि चाहिँ अब उनकै अगाडि झेलखानभित्र चाहिँ तिम्री श्रीमतीलाई आज चाहिँ दिउँसो चरनाम नाङ्गो बनाएर 3 सहर घुमाएर आखिर तिम्रो अगाडि ल्याउँछन् भनेर चाहिँ त्यहाँ गएर भने सुराकीहरूले, सिआइडीहरूले। त्यो भनेपछि अब राष्ट्रको चाहिँ प्रधानमन्त्री भइसकेको मान्छेको श्रीमतीको त्यो दुर्गति देख्नुभन्दा भनेर झ्यालकै चाहिँ सिसा चाहिँ फोरेर झिकेर त्यो घाँटी रेटेर भीमसेन थापा मऱ्यो त।
यस्तै कारण।
दुरुत्साहन, त्यो चाहिँ दुरुत्साहनको ऐन थिएन त्यतिखेर। अब अहिले त्यो दुरुत्साहन गर्नेलाई पनि सजाय गर्ने ऐनको व्यवस्था बन्यो। अब भनेपछि चाहिँ नेपालको इतिहासमा यस खालका घटनाहरू काण्डहरू हुन्नन् भन्ने कुरा होइन।
एक पक्ष अब यस्तो छ, रवि लामिछाने यस्तै गरी देशको अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा लागेका व्यक्तिलाई नेपालमा सहन नसकेर यस्तो डिजाइन भयो भन्ने मान्छे पनि छन् एक थरी।
भन्छन्। त्यो त वनको चरो के बाँच्छ के बाँच्दैन, अब लोकतन्त्र आछ, आफ्नो मना लागेको कुरा त गर्छन् त मान्छेले, होइन? तर ठहर हुनु पर्यो। अब मैले तपाईँको मिडियाबाट चाहिँ नि अब रवि लामिछाने निर्दोषै छन् भनेर पनि म जिद्दी गर्न सक्दिनँ। उनी दोषी छन्,
विश्वास छैन मान्छेको।
होइन, अब अनुसन्धान गइराखेको कुरा तपाईँको चाहिँ किन घट्यो त त्यो घटना? हाम्रो कामना के हो भने त्यो उसको पपुल्यारिटीलाई तपाईँको चाहिँ खतम पार्नको लागि यो षड्यन्त्र चाहिँ नहोस्। अब यो षड्यन्त्र त भएको भयो भने थाहा हुन्छ भोलि त। त्यस कारणले हामीले त तपाईँको चाहिँ नि आँखाले देखेर होइन, अनुभव गरेर दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भन्ने हो हामीले त। त्यस कारणले न्यायको कसौटीमा निष्पक्ष न्याय हुनुपर्छ, कसैलाई काखा र पाखा पार्न पाइन्न भन्ने हो। त्यस कारणले अहिलेको स्थितिमा अब यही कुरा सत्य हो भनेर भन्न सकिन्न। अब ऊ आफै आत्महत्या गरे पनि हुनसक्छ, अब त्योलाई आत्महत्या गराउनको लागि त्यहाँ दुरुत्साहन गरेको पनि हुनसक्छ। त्यस कारणले जुन मुद्दा तपाईँ अनुसन्धानमा छ त्यसबारे चाहिँ नि अब बोल्नु, अब एउटा निष्कर्ष निकाल्न चाहिँ सकिन्न।
अनुसन्धानको लागि 5 दिन म्याद हिजो पनि थपिएको छ।
थप्यो त्यति मात्र होइन, तपाईँको चाहिँ त्यो पुरा सैनिकको श्रीमतीले नै किटानी चाहेर दियो।
यसपछि के हुन्छ? यो हुनु भनेको के हो अब?
होइन, त्यो त झन् राम्रोसँग छानबिन गर्नु पर्यो झन्।
रवि लामिछाने अलिक गाह्रो पर्नु हो अब,
अब चाहिँ टालटुल गर्न पाइएन, कसैले पनि पाइएन टालटुल गर्न।
वास्तविकता आउनु पर्यो।
वास्तविकता आउनु पर्यो। वास्तविकता आएपछि त्यो त राम्रो कुरा हुन्छ नि, वास्तविकता आएपछि।
एउटा कुरा त जनतालाई चित्त बुझाउने हिसाबले नै आउनु पर्यो नि। फेरि
होइन, जनतालाई चित्त होइन, प्रमाणित किसिमले त्यस्तो चिज आयो भने होइन, प्रमाणित किसिमले त्यस्तो चिज आयो भने त जनताले चित्त बुझाउनु पर्यो नि त।
सडकमा उत्रेका छन्, विध्वंसता समस्या छ नि त।
एकदम समस्या छ, यो जटिल केस
हिंसा भड्किने सम्भावना देखिरहेको छ।
हो। त्यो चाहिँ यो मुख्य कुरा त जनता चाहिँ आक्रोशित भएर जो आइरहेका छन्, यो अहिलेको यो चाहिँ न्याय प्रणालीप्रति, अनुसन्धान प्रणालीप्रतिको जनताको आस्था टुटेको कारण हो यो समस्या यहीँनिर भयो
यो अनुसन्धान चाहिँ अब जस निष्पक्ष हुनुपर्छ भन्ने हजुरको यसबाट केही पाठ सिक्नु पर्यो नेपालले।
पर्छ। अहिले मेरो एकदम गम्भीर भएर अब चाहिँ नि अब जसले तपाईँ चाहिँ न्याय गर्न बसेका छन् होइन, जनताको कर खाएर होइन, उनीहरूले पनि दुधको दुध पानीको पानी गर्नु पर्यो। अनुसन्धानकर्ताले पनि कसैलाई बचाउन कसैलाई फसाउन त्यस खालको खेलमा चाहिँ सामेल भयो भने उनीहरूलाई पनि गाह्रो पर्छ हेर्नुहोस् जोगिन, किनभने जनताको ठुलो हिस्सा यसमा चाहिँ सहभागी भइसकेको छ।
राजनीतिक प्रभाव पनि परे जस्तो, जस्तै केही रवि लामिछाने समातिनुको केही समयपछि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता दिलेन्द्र प्रसाद बडुले भेट्नु भएछ नि त फेरि
कसलाई
रवि लामिछाने गएर चितवन गएर
थानाभित्र?
त्यो त उनीहरू साखिलो हुन पनि गएको हुनसक्छ,
केही समस्या हुन सक्ने हो कि राजनीतिक प्रभावका कुरा पनि हुन सक्छन्
होइन? त्यो तपाईँको चाहिँ साखिलो हुनको लागि पनि अब यस्तो राजनीतिक पार्टीहरूले अब त्यस्तो साखिलो हुन पनि सक्छन्। अब आफ्नो चिनजानीको कोही इष्टमित्र भए व्यक्तिगत भेट्न पनि जान्छन्, होइन? बहुदल आएपछि मलाई राजकाज मुद्दा लाग्यो,
तपाईँलाई?
नारायणी कब्जा गरेर मजदुर किसानको केन्द्रीय कार्यालय बनाउनु सभामा बोलेको कुरा टुँडिखेलमा, जहाँ मनमोहन अधिकारी लगायतका अरू छन्, मलाई तपाईँ चाहिँ राजकाज मुद्दा लाएपछि मलाई चाहिँ हनुमान ढोकामा त्यहाँ लगेर थुने प्रहरीहरूले। त्यहाँ थुनेको बेला स्वयं माधवजी, मनमोहनजी, बाबुराम भट्टराई, लीलामणिहरू यिनीहरू मलाई भेट्न त गएको थिए त हनुमान ढोकामा।
मान्छेलाई अचम्म भएको थियो।
उहाँहरूलाई यो माथि अन्याय नै पर्यो, बोलेको कुरा त हामीले सुने हो। पछि राजकाज मुद्दामा चाहिँ लाएर उनीहरूले फसाउनलाई खेल गरेका थिए, त्यो दरबारियाहरू खेल थियो। अब त्यसमा चाहिँ नि महान्यायाधिवक्ता चाहिँ मोती काजी स्थापित हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने उहाँ राजा मार्नै बन्दुक बोकेर गएको त होइन, अब राजतन्त्र चाहिन्छ भन्न नि पाइन्छ, राजतन्त्र चाहिन्न गणतन्त्र पक्षधर हुँ म भन्न नि पाइन्छ यदि प्रजातन्त्र हो भने। त्यस कारणले यो मुद्दा लाग्दैन भनेर त्यति बेला मोती काजी स्थापितले, उहाँ चाहिँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो, उहाँले त्यो मुद्दा चाहिँ दर्ता गर्नु दिनु भएन, म उम्किहालेँ। 13 जना हाम्रो साथीहरूलाई पक्रिएको थियो बहुदल आएपछि, 46 सालपछिको घटना हो, ठ्याक्कै मलाई मिति आएन। त्यस कारण त्यो थुना बसेकालाई त म चाहिँ भेटघाट गर्न जाने त्यो चलन हुन्छ होइन, त्यो त व्यक्तिगत चिनजान पनि हुन्छ भने म थानामा चाहिँ नि हनुमान ढोकामा थुनिएको बेलामा स्वयं मनमोहन अधिकारी, माधव नेपाल, बाबुराम भट्टराई, लीलामणि पौडेलहरू भेट्न गएको थिएँ मलाई।
तर नेपालमा राजनीतिक कि भन्ने इतिहासमा त्यस्तो
त्यसको मतलब तपाईँको चाहिँ मप्रतिको सहानुभूति हो त्यो, होइन? र अब सरकारलाई पनि राम्रोसँग छानबिन गरेर है त्यति भनेको कारणले मैले मेरो चाहिँ के हो त्यो खुला सभामा भने अब नारायणतिर देखाएर जबसम्म नेपालका मजदुर किसानहरूको केन्द्रीय कार्यालय त्यता हुन्न भनेर नारायणी नै भनेको होइन, नारायणतिर देखाएको मात्रै हो। एउटा पुलिस अफिसरले तपाईँको चाहिँ नि अब राजतन्त्र खतम पार्ने चाहिँ भाषण गर्यो यसले भनेर चाहिँ उजुर गरिदियो। अब उजुर गरेपछि समाते, म मात्रै होइन, मेरो चाहिँ मसितको 13 जना साथीहरूलाई थुन्यो हनुमान थानमा, हनुमान ढोकामा। अब त्यति बेला भेटघाट गर्न गएको थिएँ। त्यस कारणले त्यस्तो चाहिँ मुद्दा मामिला लागेकोलाई एउटा व्यक्तिगत चिनजान हुन्छ, केही नाता सम्बन्ध हुन्छ, एउटा सहानुभूति भेटघाट गर्न हुन्छ,
त्यो हुनसक्छ। तर नेपालमा चाहिँ हजुरले भने जस्तै नेपाललाई राम्रो गर्नको लागि केही गर्ने क्षेत्रको जुन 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 क्षेत्रको व्यक्ति भए पनि केही गर्ने मान्छेलाई चाहिँ समस्या पार्छन् भन्ने एक किसिमको मान्छेमा छाप बसेको छ। यो केस रविजीको पनि त्यही परेको हो कि भन्ने लाग्ने कुरो।
त्यो पनि होला। अब अहिले त हामीले ठोकेर भन्न त सक्दैनौँ, होइन? त्यस कारणले त म चाहिँ अब भेट्न गएको कुरालाई त ठुलो कुरा मान्नुहुन्न।
म्याद थप हुनु भनेको चाहिँ अब अझै समस्या पर्ने चाहिँ अब चाहिँ अनुसन्धान
अब म्याद थप्ने भनेको अझ चाहिँ गहिराइमा जाँदैछ कुरा भन्ने बुझ्नुपर्छ। हल्का रूपले चाहिँ नि अब त्यो जाँचबुझ गर्ने लिएको छैन, झन् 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 गहिराइमा जाँदैछ मुद्दा भन्ने भो हुन्छ त।
वास्तविकता आउने सम्भावना हुन्छ अब चाहिँ
अब वास्तविकता नल्याएसम्म त अब सुख पाइएन नि। सही किसिमले जाँच हुनु पर्यो, हाम्रो त एकदम पर्यो।
जनतालाई चित्त बुझाउनु पर्यो।
सही किसिमको न्याय भए त सबैको चित्त बुझ्छ भन्ने कुरा होइन। अब अन्यायमा अन्याय परेकाले न्याय पाउनु पर्यो,
यहाँ त पक्ष विपक्ष छ, यहाँ त पक्ष विपक्ष छ नि त अहिले पनि।
त्यो त समाजमा भइरहन्छ, पक्ष विपक्ष त समाजमा हुन्छ नि त, अब जेमा पनि हुन्छ, त्यो के छ र अब त्यो भइरहन्छ। तर दुधको दुध पानीको पानी हुनु पर्यो, न्याय हुनु पर्यो, छानबिन चाहिँ निष्पक्ष हुनु पर्यो। म्याद थपे हिसाबले चाहिँ नि केस चाहिँ अलि जटिल भएको हुनाले अझ गहिराइमा गएर जाँच गर्नैको लागि चाहिँ म्याद थपे होला नि भन्ने मलाई लाग्छ।
अन्तिममा दाइ, अब सरकारमा अब प्रचण्डज्यू आउने कुरा हुँदाहुँदै अबको निर्वाचनसम्म त म छु भनेर केपी ओली अस्ति गर्नु कुराकानी भाषण गर्दाखेरि मान्छे अलिकति तरङ्गित भएका छन्। के छ तालमेल जस्तो लाग्छ तपाईँको विचार?
होइन, त्यो उनीहरूको बिचमा अब कति कति बेला पदको बाँडफाँड कसरी भएको छ, राज्य सत्ता सञ्चालन कसो कसो गर्ने भनेर भएको छ, त्यो कुरा तपाईँ हामीलाई थाहा छैन, होइन?
अब त्यो ओलीले गरेको कुरासित मैले अहिले के टिका टिप्पणी गरौँ? सामान्यतया विपक्षीहरूले भनेको छ 5 वर्ष नेकपाले सत्ता चलाउने हो, अब हामीले राम्रो गर्दा समर्थन, नराम्रो गर्दा विरोध गर्छौँ भन्छन्। त्यस कारणले उनीहरूभित्रको चाहिँ आन्तरिक कुरामा मैले चाहिँ बढ्ता टिका टिप्पणी नगरौँ। अब आदि आदि चाहिँ प्रधानमन्त्री हुने हो कि होइन, त्यो भन्ने थियो, उनीहरूको आधिकारिक त मैले थाहा पाएको छैन।
त्यो भनिएको थियो नि त जनताको अगाडि त। के गर्छन् होला त? प्रचण्डज्यू पनि त प्रधानमन्त्री हुन त खोज्दै हुनुहुन्छ होला।
होइन, अब त्यो त होला, अब त्यो के गर्छन् त्यो त भविष्यले बताउने
देशका लागि चाहिँ अझ राम्रो हुन्छ कि प्रचण्ड आउँदा भन्ने छ नि त मान्छेलाई।
होइन। प्रचण्डलाई त अब मुलुकले दुईचोटि प्रधानमन्त्री भएर हेरिसके हो नि त्यो त। को कति पानिया छ भन्ने कुरा त नेपाली जनताले छामिसके, थाहा पाइसके। तैपनि अब चाहिँ उनीहरूको पार्टी एकता भयो, चुनावमा सफलता पाए, त्यही हो कि तपाईँको चाहिँ नि त्यत्रो सफलता पाइसकेपछि पनि अब जसरी राज्यलाई चाहिँ जनतालाई सुशासन दिनुपर्ने हो, महँगी नियन्त्रण गर्नुपर्ने हो, शिक्षामा स्वास्थ्यमा तपाईँको चाहिँ जो यी माफियाहरूले गर्नु नगर्नु गरेका छन् होइन, अब त्यसमा नियन्त्रण गर्नै सकेनन्। अब अहिले पनि चाहिँ बाहिरबाट आएका विषादी फलफुलहरू होइन, अब तिउन तरकारी हो, त्यो विषादी तिउन तरकारी रोक्न खोजेका थिए, अब 2 हप्ता यहाँ चाहिँ थ्याचेकै बसिहाले, सकेनन्। त्यसो हुनाले चाहिँ यत्रो शक्ति बल भयो होला अनि उनीहरूले सकेनन् भन्ने जनताको गुनासो छ। अब यो जनताको असन्तोषबाट यही गणतन्त्र पनि चाहिँ सिद्धिने हो कि भन्ने जलतरा छ अहिले त।
त्यही त, अब अहिले यही हिसाबमा राजाका कुरा एकदम चर्चामा आउनु थालेको छ, मान्छेले भेट्न पनि थालेको छ नि, के भन्नुहुन्छ?
एकचोटि सत्तामा रसास्वादन गरेकाले सत्ता बाहिर गइसकेपछि फेरि त्यो आफ्नो गुमेको स्वर्ग अब चाहिँ लिनलाई प्रयत्न हुन्छ होइन।
राजा आउन चाहन्छन्।
राजा आउनु किन नचाहने नि? राजाले त यो मौकाको फाइदा पानी नमिलाएर माछा टिप्ने मौका त छँदैछ उनको खोजी छ। स्वयं भाजपा आएको छ इन्डियामा, उसले इन्डियामा तपाईँको चाहिँ नि अब गणतन्त्र हटाउन सक्दैन, हिन्दू राज्य पनि इन्डियामा त बनाउन सक्दैन भाजपाले होइन। त्यस कारणले उनीहरूको पनि कोसिस के छ भने उत्तर प्रदेशको मुख्यमन्त्रीले नेपाल हिन्दू राज्य हुनुपर्छ भनेको, सुब्रमण्यम स्वामीले चाहिँ नि हिन्दू धर्म चाहिँ वैज्ञानिक छ भनेको, त्यस्तो हिन्दू धर्म वैज्ञानिक भए चाहिँ हिन्दुस्थानमा चाहिँ नि अब हिन्दू धर्मलाई राज्य धर्म बनाएको भए हुन्थ्यो, किन धर्मनिरपेक्ष बनाए इन्डियालाई, यहाँ आएर हामीलाई अर्थ दिनेहरू। त्यस कारणले उताको आडमा पनि यहाँका राजावादीहरू सर्व लागेको स्थिति हो कि मोदीले दोस्रो पटक जितेर आइसकेपछि यताका चाहिँ राजावादीहरूको मुख चाहिँ रसा छ एकातिर, अर्कोतिर चाहिँ नि अब केन्द्रदेखि प्रदेश सङ्घदेखि स्थानीय निकायसम्मको ती हजारौँ जनप्रतिनिधिहरू, यी हजारौँ यी सबले अब यो चर्को कर लाएर जुन उनीहरूले सेवा सुविधा लिएर जनताले हेरे हेरे गरेर उनीहरूले जो सेवा सुविधा लिएका छन्, मनपरी गरिरहेका छन्, यसप्रति पनि जनताको वितृष्णा छ। अब स्थानीय निकायका मान्छेहरू, प्रदेशका मान्छेहरूलाई अझ अब भन्नु न, अब उनीहरू जनप्रतिनिधि, उनीहरू ठेक्का स्थानीय निकायका जनप्रतिनिधिहरूको चाहिँ तपाईँको चाहिँ डोजर, स्क्याभेटर अनि नदी जन्य पदार्थहरूको तपाईँको चाहिँ सर्वनाश भएको छ, खतम भयो। स्थानीय निकाय बनेको पनि 2-2.5 वर्ष भयो नि।
यसै क्रममा हजुर राजाको आवश्यकता ठान्नुहुन्छ अहिले?
मैले त ठान्दिनँ। आमाको चाहिँ दुध चुसेर भएन भनेर बाउको घुँडो चुसेर दुध आउँदैन। हामीले चाहिँ 200-250 वर्ष त तपाईँको चाहिँ राजतन्त्र खेलाएकै हो नि त। राजतन्त्र हटेको त 11-12 वर्ष नै भयो। त्यो 200-250 वर्ष तपाईँको चाहिँ यो नेपाल तपाईँको चाहिँ अब सबै क्षेत्रमा चाहिँ विकास किन भएन? यो त इतिहासले पनि नदिने कुरा हो। संसारभरि राजा थिए त, 550-600 राजाहरू त भारतमै थिए होइन। त्यसो भएको हुनाले अब त्यो राजतन्त्र फर्केपछि पनि तिनै चाहिँ माफियाहरू, भूमाफियाहरू, ठेकदारहरू, तस्करहरू फेरि राजाका हुन्छन्। अहिले नेपालका ठुला ठेकदारहरू, तस्करहरू, भूमाफियाहरू, भ्रष्टाचारीहरू होइन अहिले नेकपा भएका छन्।
यो कुरा कन्फर्म हो।
कन्फर्म हो। उनीहरू ऐन कानुन बनाउन उहाँ चाहिँ सिंहदरबार पुगे, उहाँ ऐन कानुन बनाउने ठाउँमा गएका छन्। अब बालुवाटारमा घेरा त्यहीँ हालेका छन्। त्यही पार्टीभित्रका मान्छेले भने नि, बिहान भेट्छन् भूमाफियालाई, दिउँसो भेट्छन् ठेकदारलाई, बेलुका भेट्छन् तस्करहरूलाई, अनि यस्तो पार्टी पनि कम्युनिस्ट पार्टी हुन्छ भनेर त त्यही पार्टीभित्रका मुख्य मुख्य मान्छेले भनिरहेछन्। त्यसो भएको हुनाले अब काङ्ग्रेस छँदाखेरि तिनी जम्मै काङ्ग्रेस भएको थिए। ती भूमाफियाहरू, शैक्षिक माफियाहरू, मेडिकल माफियाहरू, तस्करहरू, ती कालाबजारीहरू, तिनीहरू त भन्छ काङ्ग्रेस भएको थिए बाक्लै। तिनीहरूले जय नेपाल भन्थे धेरैले। अब उनीहरूले जय नेपाल नभनेर लाल सलाम कमरेड, ती कम्युनिस्ट भएन अहिले। ती यो समाजलाई विनाश पार्नेहरू, लुट्ने लुटेराहरू होइन। अब चाहिँ यो चाहिँ यहाँका वन जङ्गलहरू खतम पार्ने भूमाफियाहरू होइन, चुरेको तपाईँको चाहिँ नि बालुवा गिटीको तस्कर गर्ने ती अबहरू।
अस्ति भर्खरै ईश्वर पोखरेलजीले राजालाई भेट्नु भएको छ नि त, बेला त भेट्दो रहेछ नि त सरकारका मान्छेहरू,
यसो हो, राजा आए पनि तपाईँ चाहिँ यिनीहरूकै कारणले ल्याउने न हो।
जनताले होइन,
होइन, उनीहरूले कुशासन दिएपछि, उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्न नसकेपछि, उनीहरूले जनतालाई तपाईँ चाहिँ नि सुशासन दिन नसकेपछि त यिनैका कारणले, यिनैका काँधा चढेर हो नि त राजा हो नि त, यिनैका कारणले।
त्यही खोजिरहेको नि।
त त्यस कारणले अहिले भर्खरै त अब यिनीहरूले राजा ल्याइहाल्ला नि जस्तो मलाई लाग्दैन। तर राजा आउने वातावरण बनाउनु त तपाईँ चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो होइन, महँगी नियन्त्रण गर्नु पर्यो, शान्ति सुरक्षा नियन्त्रण गर्नु पर्यो।
शान्ति सुरक्षा।
अब बाटाघाटाको हालत के छ, काठमाडौँमा त यो छ भने चाहिँ सुदूर अब विकट ठाउँहरूका चाहिँ स्थिति के होला। त्यसो भएको हुनाले अब यो कुशासन, यो महँगी, यो भ्रष्टाचार, यी सबै विकृति विसङ्गति जम्मा भएपछि त अनि त्यही भएर जनताले बरु राजै ठिक, यिनी चाहिँ सङ्घदेखि तलसम्म यत्रा राजा पालेर हामीले चर्को चाहिँ कर तिरेर यिनलाई पाल्नुभन्दा खाना खाना उसैले खाओस् भनेको एक प्रकार रिस हो त्यो जनताको। तर राजतन्त्र फर्काएर नेपाली जनताको मुक्त हुन्छ भन्ने कुरा होइन, त्यस पक्षमा म छैन।
हस्, धन्यवाद दाजु, thank you.
धन्यवाद।